खुट्टा हो कि के हो? ट्याङ्गे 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 ट्याङ्गे।
मेरो अङ्कलको गर्लफ्रेन्ड छ।
म त राम्रो छु अरे यार, सबैले हेर्ने भयो नि अब झन्।
आन्टी हजुर कालो हुनुहुन्छ।
Hello, welcome to my new day new vlogs guys. सबैजना सन्चै भन्ने आशा गर्छु। म पनि यता सन्चरामा भएर हजुरहरूमा आज भिडियो आइसकेको छ। अनि म चाहिँ एकदम फिट एन्ड फाइनै छु अहिले चाहिँ। अनि चाहिँ मेरो चाहिँ लगभग 1-2 हप्तापछिको यो भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ कि म चाहिँ आज आफ्नै गाउँको पर्सनल यो भिडियो देखाउँदैछु। अनि हाम्रो गाउँ चाहिँ कस्तो छ, कहाँ छ, कुन ठाउँमा छ र कसरी हाम्रो गाउँमा मान्छेहरू बसिरहेका छन् र के काम गर्छन् र कसरी आफ्नो जीवन निर्वाह गर्छन् भन्ने कुरा चाहिँ आज म यो भिडियोमा हजुरहरूमा देखाउने छु। र चाहिँ अहिलेको भ्यू चाहिँ बिहानको मौसम हेर्दा यस्तो छ गाइज। अनि हाम्रो गाउँबाट देखिने भ्यू चाहिँ यस्तो बवाल देखिन सक्छ। पुरै माथिको आकाश तल आएर बसे जस्तो त देखिन्छ, तर पनि यो हाम्रो चाहिँ बादल लाएर यस्तो ढाकेको, तर यो पुरै सम्मै हुनिन्छ, यस्तो बवाल देखिँदो रहेछ गाइज भ्यू चाहिँ। त्यही हो। अनि हामी चाहिँ यहाँ रोडमा छौँ टक्क पारामा माथि। यो चाहिँ माथि डाँडा गाउँ जाने घुम्टी हो भने यता मेरो चाहिँ बाबु छन्। बाबु केही भनिदेऊ ल साथीहरूलाई, हेलो भनिदेऊ।
हेलो, हजुरले त मेरो अङ्कललाई सपोर्टै गर्नुहुन्न किन हो?
हो र ल गाइस सपोर्ट गरिदिनु पर्यो अरे, बाबुले सपोर्ट गर्न भनेका छन्। त्यही हो, बाबु र म भएर आएको। अब चाहिँ हामी टक्क पारामा बाबुले चाहिँ यो उसले एमआरबी दाइले स्वर्ग हेर्ने गाइस, स्वर्ग हेर्ने भनेर त्यो एउटा ट्रेडिङ हाल्नुभएको थियो, त्यो चाहिँ एकदम खतरा भाइरल भएको थियो। अनि त्यस्तै गाइस यस्तो भिडियो पनि देखाएर भाइरल भइरहेको थियो। अनि मैले नि केता भिडियो भाइरल हुन्छ कि भनेर चाहिँ यो भ्यू देखाउन आएको। त्यही हो गाइस। अनि भ्यू हेरेपछि त हजुरहरूको मन उत्साह उजङ्ग के भन्छ उर्गाहा होइन, उर्गाहा शक्ति बढेर चाहिँ मजाले हेर्दाखेरि पुरै दृष्टिले खिच्छ होला नि भित्र भनेर मैले यो भिडियो देखाउन आएको। पक्कै पनि हजुरहरूलाई यो भिडियो एकदम मनपर्नेछ। एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब त्यस्तो माथि भिडियो टुट्ट 1 मिलियनमा जानेछ भन्ने म आशा गरेको छु। आशा त गर्नै पर्यो नि होइन, त्यही हो। अनि बाबु र म चाहिँ यहीँ छौँ। बाबु नाच्देऊ, नाच्देऊ ल, नाच्देऊ ल, यता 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 आएर नाच ल, ल ल ल, नाकेन नाच्न आइज।
ए बियर ए लाज लाउँछ,
लाज लाउँछ अरे नि, यत्रो बुढो भएर लाज लाउँछ अरे। यता आऊ त, हिँड न, उठ न उठ
लाज लाउँछ।
ल, लाजै लायो भन्ने गीत हान ल, आऊ यहाँ आऊ, दुइटै नाच्ने क्या, आऊ दुइटै, हेरे दुइटै भने हो फेरि त्यहाँ चलाइस् भयो। म गएँ ल, म भागेँ, अब म भागेँ।
भाग्नु, मैले त चुलो तान्दै बस्ने हो।
के भनिस्, के भनिस् तँ फाल, अहिले गाला साला फुटाइदिन्छ र चुरोट तान्ने भन्दा।
म गीत गाउँछु है।
ल गीत गाऊ
बिहान बिहान उठेको चुरोट तान्नलाई
लाई, अनि
खै के हो
गाउ न गाउ,
बिहान बिहान उठेको चुरोट तान्नलाई खै के हो।
केही जान्दैन त्यसै गीत गाउँछ अरे। तँलाई तँलाई
मलाई आउन कि त्यो गीत गाउँथेँ।
तँलाई अरू गा नि त, ल अरू गा, छिटो गा,
अरूलाई धानको पात, मायालाई पानको पात।
भरे न त जनचला ढुङ्गो। अनि लम्बु पनि कति भयो भने त यो मेरो खुट्टा हो कि के हो? ट्याङ्गे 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 ट्याङ्गे। गाइस के हो र यस्तो? यो मेरो पुरै खुट्टा हो यो लम्बु, हेर्नु नि यो खुट्टा यस्तो मजाले देखिँदो रहेछ यो फोटोमा हेर्दा, हेर्नु न खतरा देखिँदो रहेछ यार गाइस। तर त यो फोटोमा त बबाल देखिने के। यसलाई हेर न फेरि त्यसलाई आफ्नै पारामा कहाँ गुल्टिन्छ कि यो। यता आइज, यता माथि आइज, ओ यता आइज, ए ढुङ्गा फालेको यहाँ आइज, बाबालाई भनिदिउँ म गएँ। यो कुराड आइज, कुराड आइज, कुरो लाउँछ यहाँ, यो कुरोबाट आइज न त, कुरो लाउँछ बल्ल खान्छस्।
मैले भने नि हजुरलाई, हजुर मैले गुरु
हो ती अब लायो कुरो, सबै कुरो लाउँछ त, लगाइदियो जा। हेर त लोट लास् त्यहाँ तलतिर झर्लास् के खाल्टा आइज यताबाट। कुरो टिप्दैछ। खरायो।
हजुरले
खरायो भन्दा नि त खतरा रहेछस् त। खरायो भन्दा नि डेन्जर हो। बाबु, एमआरपीले हाल्नुहुन्छ नि दाइले खरायो के भिडियो के, खरायो भन्दा नि डेन्जर निक्लिस् त त। खरायोको अर्को रूप हो क्या हाम्रो भाइ। ए भगवान्, भनेपछि भाइले लगाइदियो कानमा। के हो यो?
के भयो भने
कानमा यत्रो हिरा लाएर हिँड्यो कि डायमन्ड हो?
डायमन्ड।
भनेपछि हाम्रो बाबुले नि डायमन्ड लाउने भएछ। कुरो चाहिँ हेर्नु न, जे भयो नि हेर्नु न, यस्तो सानो बच्चा भयो भने कुरो चाहिँ मजाले टिप्छन् कि। यस्तो हेर्नु त कति ज्ञानी हो, यस्तो ज्ञानी बच्चा कहीँ पाउनुहुन्छ हजुरहरूले? हेर्नुहोस् त, यस्तो मजाले खोजी खोजी कुरो टिप्ने। आहा, कस्तो आनन्दले कुरो टिपेका छन्। हाम्रो बाबुको यो मेहनतको लागि त एक लाइक, एक कमेन्ट, एक सेयर त अवश्य हुन्छ नि, होइन बाबु? यस्तो मजाले काम गरिरहने हेर न। झन् ब्याकग्राउन्डमा हेर्नु न त, यस्तो मजाको भ्यू। कहाँ बस्यो होला राम भला भन्ने भयो होला हजुरहरूलाई त होइन? यो डाँडामा बसेर यसरी बाबुले कुरो टिप्दाको यो अनुभव, यो क्षण, यो पल। ए अझै डट हान्ने भएको कपालमा, ओहो नि, बेसरी ठुलै हो भन्छ,
बिहान गएको म।
स्यान तान्छ बसरी ठुलो भन्छ। हेर्न स्याक नाका नाका स्यान तानेर अझ ठुलो हुँ म त सबैभन्दा ठुलो हुँ भन्ने भयो होला होइन? तर हाम्रो बाबुले हेर्नु कस्तो मजाले, साँच्चैको भनेको है बाबु, यस्तो मजाले काम गरे होइन। बिहान उठेर के के खायो भनिदेऊ त?
अनि के
डन हो। हिजो के खाएर डन भएको अरे? हिजो के हिजो?
दुध,
अनि अरू एनर्जी केले आयो हिजो? एनर्जी ड्रिङ्क के खायो?
रेड बुल।
हो त्यो रेड बुलको पावर देखाइदिएको। रेड बुलको पावर हेर सक्छ।
अब एकचोटि म यस्तो गर्नु, मैले हानिदिन्छु हजुरलाई।
ल डन भनेको यस्तो हो डन। हेर हौ गाइज, हेर बाबुको डन तागत कतिको छ। पुरै भाँचेर फालिदिन्छ यो, तपाईँ सफा पारिदिन्छ बाबुले, त्यस्तो तागत छ बाबु थिम। देख्यौ यस्तो डन छ हाम्रो बाबु। यो हो नि त पावर भनेको, यसमा छ नि त दम, यो खुट्टामा छ नि त दम, जे छ यो साँप्रोमा छ, जे छ यसमा छ, यसरी छ हेर दम पावर। यो हात जति टाउको चलायो भने यस्तो अडिने यो दम हो नि होइन बाबु? अरू कोही छ त दम यस्तो भनेको बाबु?
नै।
छैन। यी खुट्टो जति ताने तन्काए हेर, गुल्टाए हेर, ल हेर, यस्तो यस्तो गर्दा नि सन्च बस्ने मान्छे कोही छ? एनर्जी ड्रिङ्क केमा आएको?
रेड बुलमा।
रेड बुल खासी के हुने छ?
एनर्जी।
एनर्जीको पावरले कतिको बल आउँछ, कति को कोलाई के के ढलाउन सक्छ भनिदेऊ ल, यता हेरेर भनिदेऊ सिधै मुखले।
यसलाई ढलाउँछ, अनि रुखलाई ढलाउँछ, हजुरलाई ढलाउँछ,
अँ अँ भनेपछि म पनि ढल्ने भएँ। भनेपछि म जस्ता साना साना भुराभुरी त जम्मै ढल्ने भए।
अनि दाईहरू पनि ढल्छन्, अङ्कलहरू पनि ढल्छन्, सबै ढल्छन्। मैले खाएर हाने भए एक झापड हान्छु, सबै मुत्दिन्छन् कट्टुमा।
म त बस्नु भएन भनेपछि त यहाँ त एक झापडमै कोटुमा मुत्ने भएपछि त कहाँ बसाइ चाल भयो त नि। ए बाबा, यो त बढ्तै भयो नि यार। नचलै नचल या त्यो कुरो टिप कुरो।
खोइ त यहाँ छ कि नै सागहरूमा
त्यही हो गाइस। अनि यो चाहिँ बवाल भ्यू हेर्दै यस्तो आनन्दको यो मौसम हेर्नु न कस्तो मजाको छ यो भ्यू। मजाको भ्यू हेर्दै म चाहिँ यहीँ माथि आफ्नै गाउँमा जादु हेर्ने।
जादु हेर्नु।
कस्तो जादु?
नमस्ते गरिदियो।
नमस्ते। नमस्ते गरेको देख्नुभयो?
खै कहाँ गर नमस्ते?
हँ?
त्यसै नमस्ते गर अरे।
गरेन र। यस्तो मुर्दे हो।
बच्चा बच्चाले चाहिँ गर्ने यस्तो नि। ल के हो यो मान्छेको पारा?
कुरो भइयो।
भ्याइन्छ कुरो, यहाँ यत्रो कालै कुरो छ, कुरो भ्याइयो अरे। सिमडी कुरो भ्याइयो भन्ने के अझै। यता हेर न, सही कुरो साङ्लो बर सही कुरो। लाटु। हे डाँडै बिसाउने कस्तो छोरो जन्माउनु भयो ए भाउजू, जहिले चकचक गर्ने। हे डाँडैको चौपारी मुनि बस्छु तिमीलाई सम्झिँदै, यो डाँडा पाखाको भ्यू हेर्ने सल्लाह धुपैले सल्लाह धुप।
सुन्नु
ल भन।
होइन, मेरो अङ्कलको गर्लफ्रेन्ड छ नि।
चाहिँ छैन।
छ।
कहाँ कहिले भनिस्?
मेरो मम्मीले भनेको मलाई।
हुन्छ, छँदै छैन मेरो गर्लफ्रेन्ड।
हो। हुन्छ।
म जस्तालाई कसले हेर्छ के? मेरो थोप्रा राम्रो छ।
छ त नि।
छ्या, म कस्तो
घाममा सेतो देखिनुहुन्छ त्यही भएर।
सेतो देखिएको छु मैले? उयो राम्रो छु। होइन नि, राम्रो छैन होला।
हुनुहुन्छ।
तिमी भन्दा पनि राम्रो छु र।
हुनुहुन्छ।
तिमी त त्यसो त झन् यस्तो छेउ है क्या, म त राम्रो छु अरे यार, सबैले हेर्ने भयो नि अब झन्।
हजुरको गर्लफ्रेन्ड छ नि त।
छैन।
छ।
कसले भन नि, के भन्नुभएको थियो?
मेरो मम्मीले। अङ्कलको गर्लफ्रेन्ड छ भनेको।
नाम के थियो?
खै
नाम त भन्नुभयो रहेछ धन्न। कस्ती छन् अरे मेरो गर्लफ्रेन्ड? यहाँ आउनु यहाँ।
सेती हजुर जस्तो।
सेकी?
सेती।
सेती? ए सेती कि राम्री?
सेतो।
क्युट कि ब्युटिफुल? क्युट कि ब्युटिफुल?
काली।
ए काली अरे, काली छौ र?
हजुरको गर्लफ्रेन्ड काली।
काली छौ र? भन न यहाँ आऊ न,
यहाँ कुरो छ कि नै?
यहाँ भन ल के अहिले हेरौँ न। आन्टी हजुर कालो हुन्छ भन न यहाँ।
आन्टी हजुर कालो हुनुहुन्छ।
भन भन न, सोध न सोध, सोध न सोध।
हँ?
तँलाई यसलाई त सकिनँ कि मैले, यसले त विजेतै गर्ने भयो मेरो भिडियोमा पोल खोलो। यसले त मेरो भिडियो पोल खोलिदियो त। रुख तँलाई, रुख के तँलाई त अझ मैले जाने हो के भिडियोमा तँलाई त मैले।
के जान्नुभयो? हजुरले एबिसिडी जान्नुभयो।
ल हेर्नु गाइस, हाम्रो बाबुको दाँत हेर्नु मेनु के छ, आँ गर न। देखा हो ती आफ्नो नै गर्लफ्रेन्ड छ हो ती, त्यहाँ आउन्न। बाबुको गर्लफ्रेन्डको नाम के अरे? यहाँ आउनु एक फेर, ओए यहाँ आउनु एक त भन्छु के एउटा इम्पोर्टेन्ट। 5 भन्दा आयो भने मैले खतरा भन्छु ल। 1 2 3 4 5। होइन गाइस, उहीँ छ, उही छ त, त्यसको गर्लफ्रेन्ड नै छ बाबुको। बाबुको नि गर्लफ्रेन्ड छ, त्यही भएर लजाएर गयो भने गर्लफ्रेन्ड भन्ने बित्तिकै यस्तो लजाएको हो। छ यहाँ हेर्नु न, कहाँ बसेर हेर्नु न यहाँ गाइस, बाबुलाई हेर्नु नि, मजाले फुल च्यात्दै बस्दै गरे। गर्लफ्रेन्ड छ त्यही भएर कि लाज मान्छ कि खलासमै, आफूभन्दा 2 वर्ष जेठी गर्लफ्रेन्ड छ अरे कि, त्यही भएर यस्तो भएको कि गाइस। बाबुलाई एक्लै मक्ख छ। म चाहिँ यो भ्यू हेर्दाखेरि एकदम फिदा भएको छु कि यो भ्यूमा, यस्तो मजाको भ्यू छ कि यो भ्यूमा फिदा भएँ कि म त। हो तिमीले फिदा गर्ने ठाउँ म आफै यो भ्यूमा फिदा भएर डलेँ म।
लेकिन एक सेकेन्ड।
त्यही हो गाइज, अनि आजको भिडियो चाहिँ के कस्तो भयो त? एकदम राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। फेरि अर्को भिडियोमा म फेरि भेट हुनेछु। म एकछिन ढलेर चाहिँ फेन्ट भएको थिएँ कि। ल है त, अब चाहिँ अर्को भिडियोमा भेट्यो भने फेरि यस्तै बवाल बवाल भिडियो लिएर आउनेछु हजुरमाझ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। Thanks for watching everyone.